रविलाई सधैँको लागि भगवान साथी राख्नुहुन्छ प्रभु, कोटी कोटी प्रणाम। त्यसलाई खाँदै देख्दा, त्यसलाई पीडा दिएको देख्दा, त्यो भात कति दिन खाइन, कति दिन खाइन, तर त्यसरी नदिनु होला है भगवान। हामी त प्रणाम छ भगवान, सधैँको लागि बाँच रवि। त्यो केटालाई किन सबैजनाले त्यसरी हाल्छन् त? कि त्यो केटा नेपाली होइन? त्यति भन्नको लागि पनि त्यो रविलाई त्यो खाँदे किन त? स्वतर हो त्यो। त्यति भन्नको लागि मैले कति ठाउँमा गइसकेँ, काहीँ पत्ता नलागेर मैले पढेको छैन, जाने छैन, मलाई त रवि चाहियो चाहियो, यो देश शान्ति चाहियो मलाई, त्यति हो। नगरकोटमा जन्मेर अमेरिकामा गएर आएर नेपाल बनाउँछ भन्दा त्यसलाई किन खाँदै त गुन्द्रुक खाँदै त? हामीलाई चित्त बुझेको छैन। त्यही भएर म चाहिँ आज चाहिँ जसरी पनि जाने भनेर नुहाइधुवाइ गरेर यति भुजा खाएर ल हिँड हिँड लैजाऊ भनेर चाहिँ आएको हुँ।
त्यति साह्रो माया लाग्छ रविको? रुनु नै तपाईँ त रुनु नै भयो।
किन लाग्दैन? रगतको नाता होइन, दाजुभाइ नेपाली होइन, त्यसो भए सय थुङ्गो फुलको माला हामी नेपाली किन भन्ने त? सबैजना हामी नेपाली हो। बाहुन जाति भाषा भाषी यो थाहा छैन, दुई जात हो। ऊ आयो देश बनाउन, अमेरिका गएको थियो त, पैसा कमाउन मन लागेको थियो त, किन यहाँ आउनु परेको थियो त? यो सेवा गर्न आएको होइन। मलाई यहाँ आएपछि आज त म स्वर्ग गएको जस्तो भएको छु। भगवान् रवि, तिमी छिटोभन्दा छिटो निस्केर आऊ, देशको सेवा गर, त्यति हो मैले भन्नु, अरू केही छैन। भगवान् सेवा। नारायण।
अहिले हामी आएको चाहिँ नि यो तपाईँको टौखेल माङ्कालबाट, सीतापायला टौखेलबाट।
टौखेलबाट
तपाईँ आज घन्टी घरमा आउनुभएको छ, इच्छा पुरा भयो?
आएको छु त, भयो आज चाहिँ मनले सोचेको कुरो।
इच्छा थियो है?
इच्छा थियो कि रवि लामिछानेजीको घन्टी घरमा
अनि कति रोएर त्यो केटालाई किन सबैजनाले त्यसरी हाल्छन् त? कि त्यो केटा नेपाली होइन? त्यति भन्नको लागि पनि त्यो रविलाई त्यो खाँदे किन त? स्वतर हो त्यो। त्यति भन्नको लागि मैले कति ठाउँमा गइसकेँ, काहीँ पत्ता नलागेर मैले पढेको छैन, जाने छैन, मलाई त रवि चाहियो चाहियो, यो देश शान्ति चाहियो मलाई, त्यति हो। त्यो रविलाई सधैँको लागि भगवान् साथी राख्नुहुन्छ प्रभु, कोटी कोटी प्रणाम। यो रविलाई चाहिँ हामीले देख्न पाऊँ, भेट्न पाऊँ, त्यही हो। अब सदस्य त लिइसकेको छु।
ए
मेरो बालबच्चा नि मदेखि टाढै छन्, मेरो छोराछोरीले मलाई हेर्दैनन्, उसले पनि मलाई हेप गर्ने हो।
हजुर।
नगरकोटमा जन्मेर अमेरिकामा गएर आएर नेपाल बनाउँछ भन्दा त्यसलाई किन खाँदै त गुन्द्रुक खाँदै त? हामीलाई चित्त बुझेको छैन। त्यही भएर म चाहिँ आज चाहिँ जसरी पनि जाने भनेर नुहाइधुवाइ गरेर यति भुजा खाएर ल हिँड हिँड लैजाऊ भनेर चाहिँ आएको हुँ।
त्यति साह्रो माया लाग्छ रविको? रुनु नै तपाईँ त रुनु नै भयो।
किन लाग्दैन? रगतको नाता होइन, दाजुभाइ नेपाली होइन, त्यसो भए सय थुङ्गो फुलको माला हामी नेपाली किन भन्ने त? सबैजना हामी नेपाली हो। बाहुन जाति भाषा भाषी यो थाहा छैन, दुई जात हो, बुझ्नुभयो नि? पत्रकारले सोद्धाखेरि राम्रोसित सोधिदिनु होला। रवि दाई हाई हाईमा बाँच्नु पऱ्यो मलाई, त्यति हो। त्यसलाई खाँदै देख्दा, त्यसलाई पीडा दिएको देख्दा, त्यो भात कति दिन खाइन, कति दिन खाइन, तर त्यसरी नदिनु होला है भगवान्। जे भए पनि भगवान् हो। ऊ आयो देश बनाउन, अमेरिका गएको थियो त, पैसा कमाउन मन लागेको थियो त, किन यहाँ आउनु परेको थियो त? यो सेवा गर्न आएको होइन। तर तपाईँहरूले पनि सबैजनाले राम्रोसित इन्टरभ्यू लिइदिनु होला, राम्रोसित सबै सानो बच्चादेखि लिएर सबै समान हुन पऱ्यो मलाई चाहिँ।
अहिले त कारागारभित्र कसरी बस्नु भयो होला है?
कसरी बस्नु भयो होला? यहाँ कस्तो भएको छ, यहाँ कस्तो भएको छ, त्यो कति रोगको छ प्रभु भगवान्। त्यस्तो पनि छोरा जन्माएको आमाले, त्यो दाजु आउँदैन, त्यो भाइ आउँदैन, त्यो आमा आउँदैन, त्यस्तो नि आमा हुन्छ? आमा भनेर होइन, नेपाली हामी त आमा हो, हामी त प्रणाम छ भगवान्, सधैँको लागि बाँच रवि। डराउनु पर्दैन, म छु, कोही नआए पनि म एउटा काम पुग्छ। मैले त्यहाँ झेलसम्म जाउँ, मैले कतिसम्म भनौँ न, बुढाबुढी मान्छेहरू गनाउने हुन्छ नि, मान्छे ह्या भन्छ होइन, त्यस्तालाई अँगाल्न सिक्नु पर्यो। सुट प्यान्ट लाएर यहाँ लिपस्टिक लाएर मात्र राम्रो बन्ने होइन, तर देश सफा हुनु पर्यो भनेर चाहिँ म यहाँ आएको। मलाई यहाँ आएपछि आज त म स्वर्ग गएको जस्तो भएको छु। भगवान् रवि, तिमी छिटोभन्दा छिटो निस्केर आऊ, देशको सेवा गर, त्यति हो मैले भन्नु, अरू केही छैन। भगवान् सेवा, बुद्ध भगवान्को पनि सेवा गर्छु, शिवको नि गर्छु, लक्ष्मी महालक्ष्मी शिव शङ्कर सबैको गर्छु, तर देशमा शान्ति आउनु पर्यो।
ए
मलाई त्यहीँ रविको अनुहार एक दिन हेर्न पाएन भने म भातै खान्न, म त 7 दिन खान्न पनि नखाने हो।
ए ए
तर मैले देख्न पर्यो सामुन्ने त्यो वृद्ध बा आमा गएर कसरी यसो गरेका छन्, त्यस्तो हो र?
हामी पनि एमालेमा भोट हाल्दै गरेको हो मान्छे होइन, 46 सालदेखिको हालेको हो के।
ए हजुर।
तर के अहिले देखिसक्यो नि त हामीले होइन।
मैले त अहिलेसम्म हाले पनि छैन, अब हाल्ने हो।
आखिर त जम्मा जम्मी सबैजना मान्छे मारेरै जानमारै भएर आएका रहेछ नि त यो देशमा। यस्ताले चाहिँ केलाई के भलो गर्छ
हामीलाई त त्यस्तो लाग्दैन, कसैलाई केही नहोस् भन्ने त
तर मान्छेले भन्छन् राजनीति अरूले मान्छे मारेर गरे, रविले मान्छे बचाएर गरे भन्छन् नि।
होइन? ओ बचाएर गर्यो नि त रविले।
हो त। र बाहुनको छेत्रीको छोरो हो, छेत्रीको छोरो।
अहिलेसम्म रविले गर्दाखेरि ढुङ्गा मुढा त्यो केही केही भएको छ र? छैन नि।
अब संसद भवनमा अहिले कस्तो चलिरहेछ, विरोधीमा भए तापनि संसद अवरुद्ध गरे तापनि कोही तोडफोड किन केही छ त? छैन नि। जस्तो काङ्ग्रेसको चाहिँ उहाँ नाची नाची गएर चाहिँ नि संसद अवरुद्ध गरे जस्तो त्यस्तो देखा परेको छ र हामीले? छैन नि। देश बनाउनु भनेको तपाईँहरू जस्तो युवा, रवि जस्तो जिल्ला युवाहरूले बनाउने हो नि त, होइन? त्यस कारणले हामीले त त्यही भन्छौँ नि, जस्तो राजनीतिकमा गएका बुढापाका पनि जस्तो अरूलाई चाहिँ नि उसको अब जुन चाहिँ भनौँ न अहिलेको प्रधानमन्त्री छन्, अब उसको बाउ छैन, उसको छोरा छैन, छोरी छैन, उसलाई के मतलब?
हजुर।
कसैलाई सम्पत्ति दिनु छैन, अंश बाँड्नु छैन, उसलाई मतलब छैन, उसलाई फाइदा भए पुग्यो नि,
ल राजी झिक्दिनु
अब के भन्नुहुन्छ कारागारभित्र रहेका रवि लामिछानेलाई?
होइन? रवि लामिछाने कारागार भएकोलाई अब ठिकै छ, अब यिनीहरूले जबरजस्ती गर्यो पनि र बङ्गलादेश जस्तो यहाँ चाहिँ अस्ति गरौँ भन्ने आँट पनि जनताहरूको थियो, गर्नु सकेन पनि, होइन, नगरे पनि। त्यस कारणले गर्दा रविजीलाई चाहिँ त्यहाँ राख्दा पनि केही फरक पर्दैन। त्यो के छ भने अब सबैले भनेको छ नि त, मान्छे मारे पनि नमारे राजनीतिकमा आउनलाई मन्त्री बन्नलाई जेल बस्नुपर्छ। रविजी जस्तो युवा अथवा तपाईँहरू जस्तो चाहिँ युवाहरू चाहिँ उठ्नु पर्यो, जागरण हुनु पर्यो क्या।
त्यता पनि लिने।
र अहिलेको अन्तिमचोटिमा 84मा एकचोटि अन्तिम हाम्रो देश बचाउने छन्, होइन? कुनै के प्रमाणित नभइकन रविलाई त राख्यो नि, होइन त? उनीहरूले खाल्टो खन्यो भने रविलाई खन्नुलाई पुर्नुको लागि, होइन?
ल अब जाँदा जाँदै आमा, हजुर आमा, जाँदा जाँदै तपाईँ धेरै रोइराख्नु भएको छ, अब रविकै लागि बगाएका यी आँसु भन्नुहुन्छ होइन, अब के भन्नुहुन्छ रविलाई भित्र हुनुहुन्छ, तपाईँको सन्देश चाहिँ के छ अब?
हजुर हो त, सन्देश छिटोभन्दा छिटो निकाल्नु पर्यो। म त जुलुसमा पनि आउने होइन, म त त्यही हेरिरहने हो।
निकाल्नु पर्यो, नाच्नुहोस् रविजीलाई।
कहाँ कहाँ लगेर त्यो जुलुस गरेर मात्रै हुँदैन, त्यहाँ सरसरी जाने, नमस्कार गर्ने, नमस्कार।
त्यही त।
मेरो नाम क्षेत्र प्रताप राणा।
कहाँबाट आउनुभयो घन्टीघरमा?
म घन्टीघरमा सुर्खेतदेखि पञ्चपुरी नगरपालिका वार्ड नम्बर 2।
तपाईँ त नेपाली सेना हो पूर्व भनौँ अब त होइन, तर नेपाली सेनाबाट फेरि यता रासोपामा के को लागि प्रवेश गर्नुभयो, के देखेर प्रवेश गर्नुभयो?
हजुर, नेपाली सेनाबाट रासोपामा प्रवेश गर्नुको अर्थ अब देश बनाऊ अभियानमा जस्तो कि देश अब कङ्गाल बनाए, हामी मिसन पनि गयौँ। तपाईँ मिसन जाँदा तपाईँ हेर्नुहोस्, विदेशमा अब तपाईँ चोरलाई हात काटिदिने, भ्रष्टाचारलाई फाँसी सजाय हुने रहेछ, जस्तो मान्छे मार्छ बलात्कारीलाई, जस्तो मान्छे बेचबिखन त्यस्तालाई भ्रष्टाचारलाई त्यस्तालाई बेचबिखन गर्नलाई दलालीलाई फाँसीको सजाय हुने रहेछ, तब देश बन्दो रहेछ। त्यसको लागि हामी पनि त्यही गर्नुपर्छ, नत्र भने यस्तै राजनीति हो भने किन गर्नु पर्यो र?
अनि तपाईँ त एउटा सरकारी जागिर खाएर होइन, अब पेन्सन छ होला, खुसी हुनुपर्ने, घरमै बस्नुपर्ने, के को यो देशको लागि यो फेरि टेन्सन बोकेर हिँड्दै हुनुहुन्छ तपाईँ?
अब देशको लागि, अब देश र जनताको लागि, देश र जनता खुसी भएपछि हामी नै खुसी हुन्छौँ। तपाईँको लेडिजहरू विदेशमा बेचिएका छन्, विदेशमा युवा लाखौँ युवाहरू विदेशी गइरहेछन्, विदेशमा गइरहेछन्। अब जनशक्ति छैन हाम्रो देशमा, एउटा सरकारी एउटा फ्याक्ट्री छैन। तपाईँ गाडी किनौँ 100, 150, 200% कर छ, कसरी बाँच्ने? अब मै अब लगभग 80 साल माघमा रिटायर भएँ, अहिलेसम्म पेन्सन पाएको छैन। अहिले नयाँ भर्ना हुने केटाहरूलाई पेन्सन पनि छैन।
ए देश
त्यसको लागि 16 वर्षमा पेन्सन हुन्छ, बरु भ्रष्टाचार गर्नेलाई फाँसीको सजाय हुन्छ। बरु यहाँभन्दा अगाडिका भ्रष्टाचारलाई आजीवन जेल हालिदिने, यहाँभन्दा पछाडि भ्रष्टाचार कसले गर्छ? त्यसलाई चोकचोकमा लगेर गोली हानिदिएपछि देश अटोमेटिक बन्छ। देश म अहिले काठमाडौँ आउँदा समथिङ 3000 भाडा तिरेर आएँ। हाम्रो चाहिँ बिच सेन्टरमा देश अलिक तराई भागमा, अनि रेल कुदिएको भए म बिहान आएर बेलुका कार्यक्रम भ्याएर बिहान आएर बेलुका जान्थेँ, बिहान आएर बेलुका जान्थेँ होला है। के गर्नु अब यो
तपाईँले विश्वास लाग्छ भने रवि लामिछानेले देश बनाउँछन् भनेर विश्वास लाग्छ भने?
रवि लामिछानेलाई मात्रै चाहिएन देश, सबै रवि हुनु पर्यो के। सबै हामी एउटा रविलाई हाले पनि हामी फाइटर रवि छौँ, कमान्डो, हामी कमान्डो पनि तयारी गरिरहेका छौँ। अस्ति त्यस्तै परिसकेको 5 लाखको योजनामा 2 लाखको काम गरेको छ, 3 लाखको काम गरेको छ। मैले भाइ गल्ती भयो तैँले गधा भनेको, त्यति गर्दाखेरि उसले मलाई मारिदिन्छु भन्ने धम्की आयो।
ए रविको लागि कमान्डो बन्न तयार?
रविको लागि भन्दा पनि देशको लागि एक मुठी साहस हुने बेला लड्ने हो। अहिले 10,000 सेना मेरो कमान्डमा लगाएर कुनै देशको विरुद्ध आइपर्छ भने लड्नलाई तयार छु देशको लागि।
ए
र रवि सबै रवि हुने हो, देश रविलाई मात्रै चाहिएन।
ए तपाईँ कुनै देशले हस्ताक्षर
रविलाई अहिले मैले थाहा छ योभन्दा पहिलाको कहानी तपाईँको यो चितवनमा त्यो एउटा एकजना मरेको थियो नि पत्रकार, रविको नाम लिएर।
हो
त्यति बेला मलाई, म नेपाली सेनामै रिटायर भएको थिइनँ, त्यति बेला मलाई लाग्थ्यो कि रविको अब बडीगार्ड म बस्नुपर्छ AK-47 ल्याएर, होइन?
ए तपाईँ त गन चलाएको मान्छे हो होइन?
कसैले देश बनाउँछु भन्दाखेरि उसमाथि जाइ लाग्छ भने त्यो भन्दा त्यो नै दुश्मन हो। त्यसमाथि एक इन्ची पनि छुट छैन, छुट हुनेवाला छैन।
अब रवि बाहेक यो देश कसैले बनाउन सक्दैन भन्ने इङ्गित हो तपाईँको?
रवि भन्दा पनि रवि सबै रवि हुनु पर्यो, सबै एउटा रविले मात्रै चाहेर हुँदैन, सबै रवि हुनु पर्यो।
रविलाई त ती फसाए होइन?
रविलाई त फसाए, रविलाई फसाए पनि हामी फस्नेवाला छैनौँ, हामी जिउँदैछौँ, मरेका छैनौँ है। त्यस कारणले हामी जिउँदैछौँ, नत्र पनि मलाई पनि एउटा नेता बन्ने रहर होइन। हामीले देख्यौँ Israel anti missile defence system हाम्रोभन्दा धेरै गुणा सानो छ, 22,000 हेक्टर छ, हाम्रो कति 1,47,181 थियो नि पहिला, होइन? अहिले हाम्रो देशको लागि त्यति माया भएकै एक विदेशमा फोटो खिच्न नि पाइँदैन, तपाईँको विदेशमा फोटो खिच्न नपाइने। अब यहाँ हेर्नुहोस्, अस्ति एकजना लेडिज आएर, इन्डियन आएर तपाईँको हाम्रो कोहीलाई बच्चा नहुनेलाई बच्चा बनाइदिन्छु भन्ने, कोहीबाट 25-30 हजार उठाउने, कोही तपाईँको मेरै भाउजूको भनौँ अब सुनभरि झिक्नुहोस्, एक कुनामा राख्नुहोस् 1 करोड रुपियाँ फल्छ भनेर सुन लगायो, केस पऱ्यो। केस पर्दाखेरि मैले अनि चौकीमा एउटा बहिनीले चेक गर्दैछु, म गएर एक झापड हाने, होइन? विदेशमा त्यस्तोलाई त फाँसीको सजाय दिन्छ। हाम्रो पनि देशमा काँडे तार लगाउने, कृषिमा क्रान्ति गर्नु पर्यो, हामीलाई भ्रष्टाचार 0% गर्नु, देश बनाउनु पर्यो।